इटरी चोकमा आइसकेका छौँ। अहिले यो चाहिँ कोशी ब्रिज हो। सो हामी सेल्फी डाँडा अब आइसकेका छौँ। हामी यो खुरकोटदेखि माथि आउनु। हामी चाहिँ यहाँ जय श्री सेतीदेवी माताको दर्शन गर्ने को मुलकोट आउन 2 किलोमिटर छ। हामी चाहिँ यहाँ माताको दर्शन र हाम्रो धर्म सर पुरा मजाले अन्डा, आहो अन्डा झ्याम्मै गुड। धर्म सर यहाँ हुनुहुन्छ। हेलो गाइस, गुड इभिनिङ, सबैजनालाई गुड इभिनिङ है। अहिले चाहिँ हामी चाहिँ काठमाडौँको लागि प्रस्थान हुँदैछौँ। अहिले चाहिँ हामी इटरी चोकमा आइसकेका छौँ। अहिले रातको 7 बजेको छ। हामी यहाँबाट चाहिँ सिधै काठमाडौँतर्फ चाहिँ दुईजना बाइकमा प्रस्थान हुँदैछौँ र हामी सिधै चतराको बाटो हुँदै ननस्टप हामी काठमाडौँतर्फ लाग्नेछौँ। तर आज हाम्रो बास चाहिँ हेरौँ 12 बजीसम्म कहाँसम्म हामी हिँड्न सकिन्छ त्यहाँसम्म हामी हिँड्नेछौँ। र सायद हाम्रो प्लानिङ चाहिँ सिन्धुलीमा गएर बास बस्नेछ र सिन्धुलीबाट बिहानै हामी चाहिँ काठमाडौँतर्फ लाग्नेछौँ। 10 बजीभित्रमा चाहिँ हामी काठमाडौँ पुग्नेछौँ भोलि। त्यही टार्गेटमा हामी रहन्छौँ। यो चाहिँ हामी अहिले चाहिँ इटरी चोक है, यो चाहिँ इटरी चोकमा छौँ। ट्याक्कै हामी इटरी चोक, अब हामी सिधै लाग्नेछौँ। सो गाइस, अहिले चाहिँ हामी बेलाका नगरपालिका उदयपुर प्रवेश गरेका छौँ। अहिले चाहिँ हामी कोशी ब्रिजमा छौँ। अहिले चाहिँ हामी ट्याक्कै यो चाहिँ कोशी ब्रिज हो। अहिले रातको 8 बजिसकेको छ। यो चाहिँ कोशी ब्रिज हो। तल कोशी चाहिँ छङछङै बगिरहेछ। यता होटलहरूको दृश्य चाहिँ यस्तो छ। सो गाइस, हामी चाहिँ अहिले यो होटलमा खाना खानेछौँ र खाना खाइसकेपछि हामी फेरि कन्टिन्यू काठमाडौँको तर्फ लाग्नेछौँ। र अहिले नाइटको भ्युज त यहाँको होटलहरूको चाहिँ यस्तो छ। सो हाम्रो धर्म सर यता हुनुहुन्छ। सो अनि नाइटको कस्तो लाग्यो त ट्राभल?
Powerful, excellent, enjoyment.
excellent हो। Drive कस्तो छ त मेरो? मिया 99.9 100% त भएको छैन नि, आँखा बिग्रिन्छ नि त, हुँदैन।
99.9। कहिले पनि केही पनि 100% हुँदैन।
सो हामी चाहिँ अब यहाँ उदयपुर प्रवेश गरिसकेका छौँ र यो चाहिँ कोशी ब्रिज। सो हामी चाहिँ नास्ता खानेछौँ यहाँ। खाना खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ गाइस। अहिले चाहिँ हामी चाहिँ यहाँ कोशी ब्रिज छेउमा चाहिँ खाना खाँदैछौँ। थकाली खानाको साथ हामी चाहिँ यहाँ इन्जोय गर्दैछौँ। हाम्रो धर्म सर यहाँ हुनुहुन्छ, साथमा यहाँ म पनि। हामी थकाली खानालाई चाहिँ थकाली खाना खाँदैछौँ यहाँ। अहिले चाहिँ 9:15 भइसकेको छ। हामीले खानासाना पनि खाइसक्यौँ। अब हामी यहाँबाट चाहिँ
तरकारी खाएर चाहिँ रेशम फिरिरी हो।
अब रेशम फेरि सिधा कहाँसम्मको यात्रा हुन्छ आज?
अब यहाँबाट अब हामी चाहिँ काठमाडौँ हो डाइरेक्ट।
काठमाडौँ हो। ल अब 9:15 भइसकेको छ रातको। खानासाना भयो। अब हामी सिधा कन्टिन्यू जान्छौँ, बिचबिचमा रेस्ट गर्दै, यसो बाइकलाई पनि रेस्ट गर्दै जान्छौँ। अब हाम्रो यात्रा कन्टिन्यू। ल भनिदिनुहोस्। ल ओके भाइ, जाउँ अब हामी। अहिले चाहिँ हामी यो कटरी भन्ने ठाउँमा छौँ। रातको कति बज्यो?
12:30।
12:30 बजे चाहिँ यो कटरी बजारदेखि अलिकति परतिर हाम्रो पुलमा छौँ। अब हामी
पुलमा बसेर भर्खर ब्ल्याक कफी खायौँ, पानीमा घोलेर, चिसो पानीमा।
ब्ल्याक कफी खाएर अब हामी सिधा लाग्नेछौँ सिन्धुलीतर्फ। सिन्धुलीबाट डाइरेक्ट काठमाडौँ नै आज हामी पुग्ने
यो नयाँ एक्सपेरिमेन्ट लाइफका।
एक्सपिरियन्स हामी इन्जोय गर्दै जानेछौँ। अब काठमाडौँ सिधै काठमाडौँ पुग्नेछ आज चाहिँ। काठमाडौँ सिधै हामी चाहिँ सिन्धुली होइन, यो सिन्धुलीमा आइसकेका छौँ। थकाली गेस्ट हाउसमा आए 2 बजेर 12 मिनटमा हामी आइसक्यौँ। अब हामी सुत्छौँ यहाँ। सो म पनि अब सुत्ने है, अब 2 बजिसक्यो। सो थकाली गेस्ट हाउस हाम्रो सर स्लिपिङ फ्याट। अब म चाहिँ यहाँ सुत्छु है, म यहाँ सुत्ने हो। ल लाइटलाई मारिदिउँ होइन? ल हेलो सर, गुड मर्निङ है सर। गुड मर्निङ, उठौँ अब जाने बेला भयो सर। Good morning sir. हाम्रो धर्म सर साह्रै थाक्नु भयो क्या हो? ओ धर्म सर उठौँ है उठौँ। बुढाको त्यो रिङटोन चाहिँ मलाई खतरा लाग्यो क्या, कस्तो दामी बज्यो क्या, कस्तो त्यो धुनमा त म त पुरै अर्कै दुनियाँ पुगेको जस्तो भयो क्या। बुढा, ओ बुढा, रिङटोन त खतरा हालेछौ त। Hello guys, good morning, good morning. अहिले चाहिँ हामी सिन्धुलीको गेस्ट हाउस थकाली भान्सा एन्ड गेस्ट हाउसमा छौँ र बिहानको 7 बज्न आँटिसकेको छ। अब हामी उठ्यौँ, मुखसुख धोइसक्यौँ, अब चियासिया कफी सफी पिएर हामी काठमाडौँतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामी थकाली भान्सा गेस्ट हाउसमा छौँ। हामी उठिसकेका छौँ। अब हामी केही समयमै हामी काठमाडौँको प्रस्थान गर्नेछौँ हाम्रो धर्म सर र म। गाइस, अहिले चाहिँ हामी यो विमानको पेट्रोल पम्पमा छौँ। बिहानको 7:30 भइसकेको छ। हामी चाहिँ काठमाडौँतिर लागेको। अब यहाँ पेट्रोल सेट्रोल भरेर हामी सिधै काठमाडौँतर्फ लाग्नेछौँ। यहाँ कफी पिउनको लागि हामी यहाँ आएको छौँ, धर्म सर र म। अब यहाँ कफी पिएर हामी अगाडि बढ्नेछौँ। सो अहिले चाहिँ हामी कफी पिउनको लागि यहाँ छौँ। गुड मर्निङ पनि गर्नु पर्यो मान्छे।
सिन्धुली बजार प्रवेशद्वारबाट सिन्धुली बजार छिर्दैछौँ। सिन्धुली बजारको गर्ने गर्दछ।
ल स्टार्ट भयो हाम्रो जोर्नी। सिन्धुलीको सेल्फी डाँडाको फेदीबाट चाहिँ सिधै उकालो हामी माथि चढ्नेछौँ। होइन बिर्सिँदैन, अब हामी बिस्तारै जानेछौँ। अब धेरै टर्निङहरू छ यहाँ, गाडीहरू पनि आउने जाने क्रम छ, त्यही भएर चाहिँ एकदम बिस्तारै जानेछौँ। उकालो छ, ठाडो उकालो, टर्निङ गाह्रो छ। यसैले 2 नम्बरमा बिस्तारै जाने हो, किनकि माथिबाट आउँछ गाडीहरू स्पिडमा ओह्रालोमा, त्यही भएर चाहिँ हामी बिस्तारै जानेछौँ 2 नम्बर गियरमा। सो अब स्पिड भयो भने भिडियो पनि राम्रो हल्लिएर आउँदैन, त्यही भएर हामी बिस्तारै जान्छ। अब यो टर्निङमा बिस्तारै सर साइली ओ साइली सर सो ओ बसहरू आउँदैछ, माइक्रो आउँदैछ, त्यहाँदेखि फोटो पनि खिच्दैछौँ सेल्फी डाँडाको। उयो सेल्फी डाँडा आइसकेको, ओ सो फास्ट जाउँ होइन, त्यसो भने जाउँ त्यसो भने। सो हामी सेल्फी डाँडा अब कटिसकेका छौँ। अब अझै उकालो छ कट्नुपर्ने। सो सिधै उकालै छ अझै। जे होस् मौसम ठिक छ, बिहान बिहान भए पनि त्यस्तो खासै जाडो छैन, मौसम एकदमै राम्रो छ।
सिन्धुली गढी घुमेर हेर्दा
अहिले चाहिँ हामी 9:08 बिहानको समय बितिसकेको छ। अहिले चाहिँ हामी यो खनियाखार्क भन्ने ठाउँमा आइपुगेका छौँ। खनियाखार्क बजार हो। यहाँ चाहिँ जुन्नरहरू पाउँछ यहाँ।
भिरपाखा टर्निङै टर्निङको बाटोमा ओह्राली झर्दै खुलकोटमा पुग्दै घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है जो जो सिलो सिलो जो जो टर्निङमा गाडी आइराखेको हुन्छ। सुनकोसीको तिरैतिर माथि। गाइस, यो चाहिँ सुनकोसीको र दुधकोसी मिसिएको ठाउँ हो।
गाइस अहिले चाहिँ हामी यो खुर्कोटदेखि माथि रातो माटो भन्ने ठाउँमा, रातो माटो भन्ने डाँडामा आइसकेका छौँ। तल सुनकोशी नदी बगिरहेछ। त्यो पारिपट्टि बाटोहरू अहिले निर्माण काम भइसकेको रहेछ। यहाँ हाम्रो धर्म सर चाहिँ रातो माटोमा रातो ज्याकेट लगाएर चाहिँ एकदम पोजको साथ बस्नु भएको छ। यो यहाँको दृश्य चाहिँ यस्तो छ। सुनकोशी नदी मजाले शान्त तरिकाले तल बगिरहेको छ। हामी चाहिँ एकदम डाँडामा छौँ, रातो माटो डाँडामा। पारिपट्टिको बाटोहरू पहिला बनेको थिएन, अहिले मजाले राम्रोसँगले चाहिँ बनिसकेको रहेछ। तल माथिको डाँडाहरू यस्तो छ दृश्य। तर आज अलिकति हुस्सेको कारणले गर्दा अलिकति राम्रो क्लियर देखेको छैन। तर एकदमै यो हुस्से क्लियर हुँदा यो एरिया एकदमै यो राम्रो देखिन्छ भ्युज। सो तल एकदमै सुनकोशी नदी अहिले सुकिसकेको छ भन्नाले पहिलाको भन्दा चाहिँ एकदमै सानो छ र एकदमै बगिरहेछ मजाले। त बाटो हेर्नुहोस् होला त्यहाँको, त्यहाँ पहिला त्यो बाटो बनेको थिएन, अहिले मजाले त्यो बाटोहरू पर पर डाँडा पहाड माथिसम्म नै बनिसकेको छ। एकदमै राम्रो दृश्य छ रातो माटो डाँडा, त्यता पनि पहाड हेर्नुहोस् होला गाइस। एकदमै हाम्रो धर्म सर त्यहाँ पोजिसनमा हुनुहुन्छ। हाम्रो धर्म सर चाहिँ एकदमै पोजिसनमा हुन्छ। धौ बुढा, नजाऊ है बुढा, अगाडि नजाऊ है, झरिन्छ बुढा मान्छे जान्छ उता उता। ल गाइस हेर्नुहोस् होला यहाँको दृश्य यस्तो छ है गाइस। सो हेर्नु होला एकदमै राम्रो दृश्य छ है गाइस, रातो माटो डाँडा। सो हामी चाहिँ यहाँ जय श्री सेतीदेवी माताको दर्शन गर्नेछौँ। यो चाहिँ मुलकोट आउन 2 किलोमिटर छ। हामी चाहिँ यहाँ माताको दर्शन गरेर हामी फेरि अगाडि मुलकोटमा गएर चिया कफी पिउनेछौँ र हामी यहाँ माताको दर्शन गर्नेछौँ। यहाँ पुरै ग्लासै ग्लास सजिएको छ माताको ठाउँ, मन्दिर एरिया परिक्रमा। र यहाँ परेवाहरू पनि छन् र हामी यहाँ माताको दर्शन गर्नेछौँ।
जय सेती देवी माता, रक्षा गर माता, सबको कल्याण गरौँ, सबैको कल्याण गरौँ माता, रक्षा गर। जय सेती देवी माता, सबैको कल्याण गरौँ माता, माता नै सबको कल्याण गरौँ। जय माता दी, जय माता दी, जय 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 माता, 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 जय माता,
अगाडि हेर्दै हो, गाडी थिचेर अगाडि जानु, यहाँ सबै लाइन हो यिनीहरू।
जय माता,
ए सेती देवी माता
जय सेती देवी माता।
गर्नु ल, म
ल मलाई त ल्याउ, मैले ल्याएँ नि त।
ल्याएको छु त, भइगयो त, एउटै त हो।
ल ल ल, एउटै हो। ल ल, माता माता से माता देवीको प्रसाद।
माताको कृपा बनोस्, यात्रा सफल होस्, हातले खटेका हातले थापेका काम पुरा हुन् र टायर ब्रेक राम्रो चलोस्, गाडी राम्रो चलोस्।
हस्, सेयर मार्केटबाट प्रशस्त आम्दानी गर्न सक्यौँ, बिजनेसहरू राम्रो होस्, फलिफाप होस्।
भगवान् मार्केटबाट
अब अर्को साल आउँदा चाहिँ कारमा चढेर आउने हौँ भन्नुहोस् दुईजनै।
कारमा चढेर
जय माता दी। ल ओके माता, जय माता, जय माता, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। अहिले चाहिँ हामी 12:55 दिउँसोको भएको छ। हामी चाहिँ अहिले धुलीखेलमा आइपुगेको छौँ। सो काठमाडौँ पुग्नको लागि अझै पनि आधी घन्टा एक घन्टा टाइम लाग्नेछ। हेरौँ बाटो के कस्तो छ। 1-1:30 बजी तक हामी काठमाडौँ पुग्नेछौँ। त धुलीखेलको अहिलेको दृश्य चाहिँ यस्तो छ, तर माथि माथिको पहाडहरू देखेको छैन सब हुस्सेले गर्दाखेरि। यदि हुस्से नहुने भने यहाँको भ्युज त एकदमै राम्रो देख्नेछ। सो गाइस, यहाँको भ्यू चाहिँ यस्तो छ यो धुलीखेलको गाइस। हामी चाहिँ यहाँ धुलीखेल होइन, यो धुलीखेलमा दिदीकोमा चाहिँ नास्ता चाउमिन प्लस अन्डाको साथ खाँदैछौँ। यता हाम्रो धर्म सर पुरा मजाले अन्डा, आहो अन्डा झ्याम्मै गुड। हो हो हो,